दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मनबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँमै पक्राउ गरिएको हो। के कारणले पक्राउ गरियो? आश्चर्यजनक आरोप छ मनबहादुर कार्कीलाई। प्रधानमन्त्री केपी ओलीका विरुद्धमा भइरहेको जो खस्किँदो लोकप्रियता छ, फेसबुक पेजमा प्रधानमन्त्री ओलीका फलोवर्सहरू घट्ने क्रम लगातार बढिरहेको छ, घटिरहेका छन् फलोवर्सहरू। अर्कोतिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फेसबुक पेजमा फलोवर्सहरू बढिरहेका छन्। त ती मनबहादुर कार्कीलाई प्रहरीले पक्राउ गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजका फलोवर्सहरू घटाउने अभियानमा सक्रिय भएको आरोप छ। यो समाचारमा आयो। यो समाचार पढ्नेहरूलाई कस्तो लाग्यो थाहा छैन, सबैको प्रतिक्रिया लिन सकिएन। तर मलाई के लागेको छ भने यस्तो गतिविधि त दलविहीन पञ्चायती व्यवस्थामा पनि थिएन। अभिव्यक्ति स्वतन्त्रतामा यहाँसम्मको अङ्कुश लगाउने निरङ्कुशतावादी मानसिकता पञ्चायतकालमा थिएन। केही दिन अगाडि परराष्ट्र मन्त्री आरजु देउवाको विरुद्धमा पनि होइन, उहाँ लक्षित केही फेसबुक वालमा टिप्पणी लेखे एकजना युवाले, उनलाई पक्राउ गरियो, उनलाई दण्डित गरियो, धरौटी राख्न लगाइयो। केही दिन अगाडि टुँडी खेलमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका विरुद्धमा नाराबाजी गर्ने युवाहरूलाई पक्राउ गरियो, उनीहरूलाई थुनामा राखियो। थुनामा राख्ने मात्र होइन, उनीहरूलाई धरौटीमा छोडियो। धरौटीमा छोडिसकेपछिको उनीहरूको जो वेदना हो, औषधि उपचार गर्नको निम्ति राखेको पैसाबाट कटौती गरेर त्यो धरौटीको पैसा तिरियो र थुनाबाट मुक्त भएर वैदेशिक रोजगारीमा युवा गए। यो समाचार आयो। कति मन पग्लियो कि पग्लिएन, अलिकति चेतना खुल्यो कि खोलेन प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको अथवा 5 पटक प्रधानमन्त्री बनिसक्नुभएका शेरबहादुर देउवाको। शेरबहादुर देउवाले टुँडी खेलबाट ती युवाहरूलाई ललकारेको घटनालाई स्मरण गरौँ। युवाहरूले नाराबाजी गरिरहेका थिए। ती युवाहरूलाई 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाले बदमासहरू, यस्तै अनुशासन सिकेका हौ तिमीहरूले भन्ने किसिमका शब्दहरू प्रयोग गर्दै हप्काइरहनु भएको थियो। मानव उहाँले त्यो बेला आफूलाई ती सबै युवाहरूको अभिभावकको रूपमा प्रस्तुत गरिरहनु भएको थियो। यही अभिभावकत्वको महसुस गरेर नेपाली जनताको जीवनस्तर माथि उठाउनको लागि अथवा यो देशको विशेष जिम्मेवारी बोकेको व्यक्तित्वको रूपमा आफूलाई महसुस गरेर बुझेर तदनुकूलको व्यवहारहरू गर्दै देशको राष्ट्रिय स्वाधीनताको शिर माथि उठाउने गरी काम गर्ने, जनताको जनजीविकाको स्तर माथि उठाउने गरिकन काम गर्ने अभिभावकत्व महसुस गर्ने प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बेला गर्नुपर्ने त त्यही हो नि। त्यो गर्न नसक्ने, जब आफू विरुद्ध नाराबाजी हुन्छ त्यो बेला म त अभिभावक हुँ, म त प्रधानमन्त्री हुँ, म कुनै दिन यो देशको तिमीहरूको अभिभावक थिएँ, यो देशको नेतृत्व गरेको व्यक्तित्व हुँ, मेरा विरुद्ध तिमीहरूले नाराबाजी गर्ने नालायकहरू, बदमासहरू, यो अभिभावकत्वको दम्भ हो। अभिभावकत्वको दम्भ होइन, अभिभावकत्वको महसुस गर्नुपर्दछ। अभिभावकत्वको महसुस जसले गर्छ त्यसले मात्र अभिभावकत्वको चाहना पनि प्रकट गर्नुपर्दछ। केपी ओली र शेरबहादुर देउवाले नेपाली युवा जगतबाट अभिभावकत्व महसुस गराउनु भएको छ कि छैन? अहिले मनबहादुर कार्कीलाई जो पक्राउ गरिएको छ, फेसबुकका फलोवर्सहरू घटाउने अभियानमा सक्रिय भएको, फेसबुकका फलोवर्सहरू घटाउने कुरा गर्ने हो भने अहिले केपी ओलीका विरुद्धमा जति पनि युवाहरू लागिरहेका छन् अथवा जसले आफूलाई अनफलो गरिरहेका छन्, प्रधानमन्त्री केपी ओली देउवाको फेसबुक पेजबाट अनफलो गर्नेहरू सबैलाई पक्राउ गर्नु पर्यो। ती सबै अभियानमा लागेको कुरा बुझियो नि त। मनबहादुर कार्की मात्र होइन, मनबहादुर कार्कीले पक्कै पनि मैले यदि प्रधानमन्त्री केपी शर्मा ओलीलाई फलो गरेको छु भने मेरो फलो गरेको जो दृष्टिकोण हुन्छ त्यहाँ अथवा मेरो सङ्ख्या हुन्छ, त्यो मेरो सङ्ख्यालाई घटाउने कसैले हिम्मत गर्न सक्छ? कसैले घटाएर घट्छ?
त्यसकारण यो अनावश्यक किसिमको आरोप लगाएर पञ्चायतकालीन दरिद्र मानसिकता, राजनीतिक संकीर्णता, अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचित मानसिकता जो देखा परिरहेको छ अहिलेका गणतन्त्रवादी शासकहरूको मानस पटलमा, यसले उहाँहरूको गन्तव्य राम्रो देखाउँदैन। यो गन्तव्यले सरासर भड्खालोमा झाँकिने हो। यो गन्तव्यले अलोकप्रिय बन्ने नै हो। यो गन्तव्यले फेसबुकका फलोवर्सहरू बढाउने होइन, घटाउने नै हो। जति पनि शुभेच्छुकहरू थिए ती शुभेच्छुकहरूमा पनि नकारात्मकता भाव पैदा गराउने अभियान अन्तर्गत अहिलेका सत्ता गठबन्धन दलका नेताहरू गइरहनु भएको छ भन्ने कुरा स्पष्ट हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अराजकता मच्चाए भन्ने आरोप पनि लाग्यो। यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आरोप लगाउनु भयो भन्ने कुरा आयो। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट त लगातार लागिरहेकै छ। उहाँले हरेक काण्डमा सबैभन्दा ठुलो अहिलेको प्रतिस्पर्धी प्रधानमन्त्री केपी ओलीको लागि कोही छ देशमा भनेपछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह देखिएका छन्। तर यिनै मेयर बालेन शाहले 51 जना बालबालिकाहरूको उद्धार गरेको समाचार आयो। 51 जना बालबालिकाहरू विभिन्न ठाउँमा घरेलु कामदारको रूपमा काम गर्ने क्रममा कोही यौन शोषणमा परेका छन्, कोही श्रम शोषणमा परेका छन्। ती 51 जनाको काठमाडौँ महानगरपालिकाले उद्धार गरेको छ। उद्धार गर्नको निम्ति ती 51 जना बालबालिकाहरूको शोषण भइरहेको कुरा जानकारी कसरी प्राप्त गर्यो, यो मैले पहिले पनि चर्चा गरिसकेको छु कि काठमाडौँ महानगरपालिकाले एउटा अभियान थालेको छ कि विद्यालयहरूमा पठन पाठन गर्ने बच्चाहरूमा एउटा प्रशिक्षण सुरु गरेको छ उसले कि विद्यार्थीहरूको अवस्था कस्तो छ, स्कुलहरूमा पठन पाठन गर्ने बालबालिकाहरूको अवस्था कस्तो छ, उनीहरूले कसरी पठन पाठन गरिरहेका छन् भन्ने जानकारी काठमाडौँ महानगरपालिकाले लिने क्रममा प्रशिक्षणमा खटिएका विद्यार्थीहरू मार्फत ती शोषणमा परेका बालबालिकाहरूको जानकारी प्राप्त गरेर 51 जनाको भर्खरै मात्र उद्धार गरेको छ। 51 जना उद्धार गरिएका बालबालिकाहरूमध्येमा 23 जना बालबालिकाहरू अहिले पनि काठमाडौँ महानगरपालिकाको संरक्षणमा रहेको कुरो जानकारी आएको छ। यो कसले गर्नुपर्ने हो? राज्यले गर्नुपर्ने हो कि होइन? ठिक छ, राज्य मातहतको स्थानीय तह राज्य हो, त्यसकारण काठमाडौँ महानगरपालिकाले गरोस् अथवा कुनै पनि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका जसले सुकै गरोस्, त्यो सरकारले गरेको ठहर छ, राज्यले गरेको ठहर छ। अथवा अहिलेको देशको सरकारको प्रधानमन्त्री को छ? केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओलीले नै गरेको ठहर छ। यदि स्वामित्व लिन जान्ने हो भने, तरिका मिलाएर काम गर्ने हो भने। मलाई हिजो एकजना मित्रले फोन गरेर जानकारी गराउनु भयो। हिजो मैले एउटा भिडियो प्रस्तुत गरेको थिएँ, त्यो भिडियोलाई उहाँले सुन्नुभएछ र उहाँले मलाई टेलिफोनमा बडा विनम्रतापूर्वक भन्नुभयो, उहाँले वास्तवमा अहिलेको अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई नागरिक अभिनन्दन गरिनुपर्छ, अब नागरिक अभिनन्दनको तयारी गरौँ भनेर भन्नुभयो। यो सुझावलाई मैले हिजै पस्किएँ। त्यो पस्किने क्रममा मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएको छु कि तपाईँले काठमाडौँ महानगरपालिकाको मेयर बालेनलाई पुरस्कृत गर्नुहोस्, दण्डित गर्ने तपाईँको कुनै अधिकार छैन। उनले दण्ड भोग्ने कुनै पनि काम गरेका छैनन्, कुनै कुकर्म गरेका छैनन्, उनले सत्कर्म गरेका छन्। सत्कर्म गर्ने कुनै पनि राजनीतिक प्रतिनिधिलाई, कुनै पनि साधारण व्यक्तिलाई पनि पुरस्कृत गर्नुपर्छ राज्यको तर्फबाट। जस्तो एकजना खेलाडी चेली अन्तर्राष्ट्रिय खेल मैदानमा पुगेर उनले पुरस्कार प्राप्त गरेर आइन्, देशको छवि उज्जवल बनाएर आइन्, चर्चित बनेर आइन्। चर्चित बनेर आउँदा बित्तिकै विभिन्न निकायहरूबाट उनलाई आर्थिक सहयोग उपलब्ध गराएर पुरस्कृत गर्ने होडबाजी चलिरहेको छ। त्यो होडबाजीमा सबैलाई उछिनेर प्रधानमन्त्री केपी ओलीले उनलाई पुरस्कृत गर्न पुग्नु भएको छ। एनसेलले पुरस्कृत गर्यो, काठमाडौँ महानगरपालिकाले पुरस्कृत गर्यो, अरू अरू धेरैले पुरस्कृत गरे र ती सबैले गरेको पुरस्कार भन्दा ठुलो धनराशिको पुरस्कार प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो।
यही किसिमको पुरस्कृत गर्ने र हौसला बढाउने काम राज्यको तर्फबाट गरिनुपर्छ, प्रधानमन्त्रीको तर्फबाट गरिनुपर्छ, सरकारको तर्फबाट गरिनुपर्छ राम्रो काम गर्नेहरूको लागि। काठमाडौँ महानगरपालिकाका मेयर, विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङ, धरान नगरपालिकाका हर्क साम्पाङ, यी पात्रहरू जसले आफूलाई जनताको सेवकको रूपमा निकै चर्चा कमाएका छन् र जनताका बीचमा लोकप्रियता हासिल गरेका पनि छन्। सामाजिक सञ्जालबाट स्पष्ट हुन्छ उनीहरूको लोकप्रियता कति माथि चुलिएको छ भन्ने कुरा। त्यो मात्र होइन, युवा जगतमा यदि गएर इमान्दारिताका साथ निष्पक्षतापूर्वक अनुसन्धान गर्ने हो भने जनताको भावना कस्तो छ भन्ने कुरा बुझ्ने हो भनेदेखि बालेनको विरुद्धमा यदि कोही प्रस्तुत हुन्छ भने त्यो पार्टीको सदस्यको रूपमा प्रस्तुत हुने व्यक्ति बाहेक अरू कोही पनि हुन्न। त्यो पनि एउटा कुण्ठा पालेर मात्र विरोधमा प्रस्तुत हुने अवस्था विकसित भएको देखिन्छ। अहिलेको अवस्थामा हेर्ने हो भने नेकपा एमालेका कार्यकर्ताहरू बाहेक बालेनको विरुद्धमा अरू कोही पनि देखिँदैन। यो अवस्था किन आयो? यो अवस्थाको विकास कसले गर्यो? यो अवस्थाको विकास प्रधानमन्त्री केपी ओलीले नै गराउनु भएको हो। केपी ओलीले सबभन्दा पहिले त फुटपाथ विस्तार अभियानको विरोधमा आफ्नो पार्टीको तर्फबाट वडा अध्यक्षमा निर्वाचित भएका व्यक्तिहरूलाई उतार्नुभयो र आफ्नै पार्टीको नेताको नेतृत्वमा रहेको मन्त्रालयलाई उतार्नुभयो। निर्माण गर्दै गरिएको फुटपाथलाई भत्काएर त्यो उप्काएर रातारात कालोपत्रे गर्ने काम गर्न लगाउनु भयो, जसको विरुद्धमा प्रतीकात्मक विरोध गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केपी ओलीलाई खबरदारी पनि गरे। खबरदारी शालीनतापूर्ण खबरदारी थियो, जो खबरदारी बुझिएन, त्यसलाई चुनौतीको रूपमा बुझियो। त्यो चुनौतीको रूपमा बुझिएको खबरदारीले निश्चित रूपमा बालेनलाई पनि आक्रोशित बनायो। आक्रोशित बनाउनु स्वाभाविक पनि हो। जसले राम्रो काम गरिरहेको छ, जसले सत्कर्म गरिरहेको छ, उसको कामले प्रशंसा पाउनुको साटो, राज्यको तर्फबाट सहयोग र समर्थन पाउनुको साटो उल्टो अवरोध गरिने, विरोध गरिने र कार्यकर्ता पङ्क्तिलाई उतारेर अराजकता सिर्जना गर्न खोज्ने र उल्टै उसैलाई अराजकता सिर्जना गर्यो भनेर आरोप लगाउने खालका जो गतिविधिहरू भए, यी खालका गतिविधिहरूले निश्चित रूपमा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको छवि धमिलिएको छ, लोकप्रियता खस्किएको छ। सामाजिक सञ्जालमा जो फलोवर्सहरू घट्ने क्रम जो विकसित भइरहेको छ, यसबाट स्पष्ट हुन्छ कि उहाँको लोकप्रियता खस्किएको छ। काठमाडौँ महानगरपालिकाले चालेको अभियान मैले धेरै पटक चर्चा गरिसकेको छु। चाहे शिक्षा क्षेत्रको अभियान होस्, चाहे रोजगारी क्षेत्रको अभियान होस्, चाहे विकासको अभियान होस्, चाहे फोहोर मैला व्यवस्थापनको अभियान होस्, चाहे सरकारी जग्गा अतिक्रमण गरिएकाहरूबाट त्यो जग्गा प्राप्त गर्नको निम्ति चलाइएको डोजर अभियान होस्, यी सबै अभियानहरू अनुकरणीय छन्। 753वटा स्थानीय तहहरूमा यस्तै खालका अभियानहरू सञ्चालन गर्नुपर्छ भनेर सरकारले शिक्षा ग्रहण गर्न आवश्यक देखिन्छ। यसलाई अभियानकै रूपमा अगाडि बढाइदिने हो भनेदेखि त्यसबाट प्रधानमन्त्री केपी शर्मा ओलीकै लोकप्रियता बढ्न सक्छ। प्रधानमन्त्रीको रूपमा प्रचण्ड क्रियाशील रहेको अवस्थामा पनि मैले यो सुझाव राख्ने गरेको थिएँ। प्रधानमन्त्री प्रचण्डले 753वटा स्थानीय तहका निकायहरूलाई परिपत्र गर्नुहोस् र प्रत्येक स्थानीय तहहरूमा रोजगारी तालिम सिर्जना गर्नुहोस्, रोजगारी सिर्जना गर्नुहोस् र स्थानीय तहमा खपत हुने खालका उपभोग्य वस्तुहरू उत्पादन गर्ने गतिविधि सिर्जना गर्नुहोस् र खाद्यान्न उत्पादनलाई बढावा दिने गरिकन कर्जा प्रवाह गर्ने, किसानहरूलाई सुविधा प्रदान गर्ने, किसानहरूलाई बिउ बिजन र रासायनिक मलको व्यवस्था गर्ने, यी गतिविधिहरूतर्फ राज्यको नेतृत्वको ध्यान पुग्नु जरुरी हुन्छ। राज्यको नेतृत्वले यस्ता कुराहरूमा गम्भीरतापूर्वक ध्यान दिने हो भने निसन्देह देशले विकासको गति अगाडि बढाउन सक्छ। विकासको गतिमा हामी धेरै अगाडि जान सक्छौँ। आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न पनि सक्छौँ। रोजगारी समस्या जो विकसित भइरहेको छ र प्रत्येक दिन 6-7 हजारको सङ्ख्यामा वैदेशिक रोजगारीमा जाने युवाहरूको जो लामबन्दी अन्तर्राष्ट्रिय विमानस्थलमा देखा पर्छ, यो कोलाहलपूर्ण अवस्थाको पनि अन्त्य हुन जानेछ। यसतर्फ सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्ने, सबै राजनीतिक दलका नेताहरूले गम्भीरता व्यक्त गर्दै सरकारलाई दबाब सिर्जना गर्ने, संसदभित्र पनि यस्ता विषयहरूमा रोजगारी सिर्जना गर्ने विषयमा, खास गरेर देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गराउने सवालमा यस्ता विषयहरूमा गम्भीरतापूर्वक छलफल गर्ने हो भने निष्कर्ष निस्किन्छ, निकास निस्कन्छ। निकास निकाल्नकै निम्ति बहस गर्ने थलो हो संसद भनेको। तर त्यो संसदमा एकले अर्काको खेदो खन्ने, एकले अर्काको बदख्वाई गर्ने, एकले अर्कालाई नङ्ग्याउने, नाङ्गे झार पार्ने यो प्रवृत्तिको विकास भइरहेको छ। अहिले संसदभित्र हामीले सुन्ने गरेका छौँ प्रचण्ड र केपी ओली एकले अर्कालाई खुइल्याउने प्रतिस्पर्धा चलिरहेको छ। झापा विद्रोहको सबैभन्दा ठुलो लक्ष्य अहिले प्रचण्डलाई नाङ्गे झार पार, अनि 10 वर्षे जनयुद्धको सबभन्दा ठुलो लक्ष्य केपी ओलीलाई नाङ्गे झार पार। यो प्रवृत्तिले नेपालको कम्युनिस्ट आन्दोलन कहाँ पुग्ने हो? केपी ओलीले र प्रचण्डले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने विषय हो कि होइन? अथवा केपी ओलीलाई देवत्वकरण गरिरहेका, प्रचण्डलाई देवत्वकरण गरिरहेका सबै नेकपा एमाले र नेकपा माओवादी केन्द्र कित्ताका नेतृत्व पंक्तिले गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने विषय हो कि होइन? किन यो अवस्थाको विकास भइरहेको छ? फुटाउ र शासन गरको शैलीमा नेपाली काङ्ग्रेसले फाइदा लिइरहेको छ। प्रमुख प्रतिस्पर्धीको रूपमा चाहे नेकपा माओवादी केन्द्रको लागि होस् अथवा चाहे नेकपा एमालेको लागि होस्, प्रमुख प्रतिस्पर्धी राजनीतिक शक्ति को हो? नेपालको वर्तमान परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेस नै सबै कम्युनिस्ट पार्टीहरूको मुख्य प्रतिस्पर्धी राजनीतिक शक्ति हो। यो मुख्य राजनीतिक प्रतिस्पर्धी शक्तिसँग मिल्नको निम्ति प्रतिस्पर्धा भइरहेको छ। मिलेर दुवै राजनीतिक शक्तिहरूले नेकपा एमाले माओवादीलाई सिद्ध्याउने, नेकपा माओवादी केन्द्रले नेकपा एमालेलाई सिद्ध्याउने, यो प्रवृत्तिले नेपाली काङ्ग्रेसलाई फाइदा पुग्छ कि पुग्दैन? प्रचण्ड र केपी ओली दुवैजनाले नेतृत्व गरेका पार्टीका नेताहरू सबैले बुद्धिको बिर्को खोल्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, देशको वस्तुस्थितिको समीक्षा गर्नुहोस्, नेपाली काङ्ग्रेसको अवस्थाको समीक्षा गर्नुहोस्। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेका कामहरूको समीक्षा गर्नुहोस्, विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङले गरेका कामहरूको समीक्षा गर्नुहोस्। विरोध गर्नुपर्ने कसको हो? विद्युत प्राधिकरणको विद्युत प्रयोग गरेर महसुल ठगिरहेका उद्योगपति आवरणका लुटेराहरूको अवस्थालाई हेर्नुहोस्। संविधान मिचेर प्रधानमन्त्रीको नियुक्ति गर्ने क्रममा केपी ओलीले देखाउनु भएको जो प्रलोभन हो, जो लोभ देखाएर उहाँले संविधान विपरीतको प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रियामा आफूले विरोध गर्दै आएकै ठाउँमा सहभागिता जनाउनु भयो, यसतर्फ हेर्नुहोस्। यदि उहाँले चाहने हो भने संसदभित्रैबाट कम्युनिस्टहरूको बाहुल्यता रहेको पहिलो राजनीतिक शक्ति बनाउन सकिन्छ। त्यो गतिविधितर्फ दुवै कम्युनिस्ट पार्टीका नेतृत्व पङ्क्तिले गम्भीरतापूर्वक बहस गर्ने हो भने, बहस चलाउने हो भने यो सम्भावनामा हामी पुग्न सक्ने अवस्था छ कि छैन? आम नेपाली जनताको चाहना यो हो कि होइन? बहुसंख्यक वाम मतदाता रहेको नेपालको यो चाहना हो कि होइन? नेपालले यो आवश्यकता महसुस गरेको छ कि छैन? कम्युनिस्ट शक्तिहरू नै मिलेर संविधानले प्रस्तावनामा परिकल्पना गरेको गन्तव्य समाजवादलाई पछ्याउन सकिने हो कि होइन? नेपाली काङ्ग्रेसको पुच्छर समातेर हामी समाजवादको प्राप्ति गर्न सक्छौँ? अवश्य सक्दैनौँ। नेपालका यी दुई शीर्ष कम्युनिस्ट पार्टी, यी दुई ठुला कम्युनिस्ट पार्टीहरूका शीर्ष नेताहरू सबैले गम्भीरतापूर्वक मन्थन गर्नुहोस्, बुद्धिको बिर्को खोलेर आत्मसमीक्षा गर्नुहोस्। निकास तपाईँहरूको दिमागबाट निकाल्न जरुरी छ। तपाईँहरू यदि गम्भीर बन्ने हो भने निकास तपाईँहरूको दिमागभित्रै छ। तपाईँहरूको दिमागले सङ्कुचन पालेको छ, तपाईँहरूको दिमाग विचलित भएको छ, तपाईँहरूको दिमाग दलाल मानसिकताका साथ प्रस्तुत हुनमा रमाइरहेको छ। यो रमाउने प्रवृत्तिबाट बाहिर निस्किनुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।